छ त अनि
अर्ना गुरु,
हर्ना गोरु यही हो, हर्ना भनेको।
अर्ना भएपछि अर्ना
बाख्राको दौड आएछ नि, बाख्राको आयो। बाख्रा हो, बाख्रा हो। कति चिल्लो यो त, राम्रो चाहिँ यस्तो हुन्छ सर। यो त चिल्लो रहेछ, नाङ्गो रहेछ नि। भाइको लुगा सबै निकाल्दैछ, टाउकोमा त अलिकति छोडिदिएर रहेछ।
बहिनी पनि हुनसक्छ।
ए भाइ बहिनी हो कि? नमस्ते साथीहरू, हामी चाहिँ यहाँ आनसङको फार्मल्यान्ड आएछौँ साथीहरू। भर्खर हामी चाहिँ ट्याक्सीबाट ओर्लिसकेको छौँ अनि हामी चाहिँ अगाडि जाँदैछौँ साथीहरू, अगाडि प्रवेशद्वारतिर जाँदैछौँ साथीहरू। अनि त्यहाँबाट यो चाहिँ फार्म रहेछ साथीहरू होइन। यहाँ चाहिँ हामी चाहिँ फोटोमा देखेको होइन टिकटकमा, त्यहाँबाट हामी डुल्ने है साथीहरू।
즐거운 시간 되세요.
यो होइन टिकट पनि, ल टिकट पनि हामीले लिइसक्यो साथीहरू। सामान काटिसक्यौँ होइन। यहाँ चाहिँ आनसङ
फोटो हानौँ न त एउटा।
ल कता कता जाउँ, उभो जाउँ ल, सुरु गरौँ एक ठाउँबाट। यो चाहिँ अब ठुलो एरिया छ साथीहरू होइन, ठुलो एरियामा चाहिँ यहाँ चाहिँ डुल्ने फार्महरू थप थप।
झरौँ यता गएर यता यता
ओके, यहाँ के रहेछ हेरिदिउँ है त साथीहरू। के हो? घोडाहरू रहेछ त। यहाँ चाहिँ हामी चाहिँ अहिले यो घोडाको फार्ममा आएको छौँ साथीहरू।
परालको बास्ना सुन्नुभयो तपाईँ।
त्यो पराल राखिरहेर यस्तरी घोडा हेर्दै यहाँ। ए घोडाहरू आएको छ साथीहरू, घोडाहरू न सानो सानो घोडा रहेछ यहाँ चाहिँ। घोडा त गर्दैछ त हौ, कता कता छ घोडाहरू यहाँ देखाएर छ त यहाँ। यस्तरी लगाउने हो क्या यो घोडा चढेर चाहिँ यसरी रेस गर्ने अरे हो। अरे मैले चाहिँ साथीहरू चक्लेट मगाएको थिएँ, अब यो खाने आजलाई चाहिँ यो खाएर चाहिँ डुल्लो जाने साथीहरू। भाइ चाहिँ नखाने अरे, भाइ चाहिँ खाँदैन यस्तो गुलियोहरू। अहिले चाहिँ हामी साथीहरू बाख्रा फार्ममा आएको छ, बाख्रा फार्ममा। ल
भेडालाई कहाँ बाख्रा भन्नु त,
ए भेडा यो, ए भेडा पो रहेछ, भेडा भेडा ए भेडा भेडा फार्ममा आएको छ, भेडा। भेडा सिंह। हाम्रो त्यो चाहिँ मैले त्यस्तो फन पनि घुमेको देखेको थिएँ त, यसको त अलिअलि मात्रै घुमेको त।
च्याङ्रा होला त्यो।
यो च्याङ्रा, यो चाहिँ भेडा फार्म रहेछ साथी हो, च्याङ्रा फार्म हो कि भेडा फार्म हो। यहाँ उठ है, सानो सानो उठ रहेछ, बच्चा उठहरू रहेछ यहाँ पर। यो चाहिँ फार्म क्या, जनावरहरूको फार्म।
यहाँ हेर्नु
फार्म यहाँ फुल रहेछ, दामी रहेछ। यहाँ चाहिँ दामी फुल फुलेको रहेछ साथीहरू। के फुल हो यो, दामी छ। के टाइपको फुल हो, फुल चाहिँ खडाइ हो, सानो सानो।
यसरी घुमिरहेको रहेछ। चाहिँ यस्तो हुन्छ सर। अब चाहिँ हामी बाख्रा फार्ममा जाँदैछ साथी। बाख्रा फार्म, बाख्रा नै हेरिदिउँ, यहाँको कोरियाको बाख्रा हेरिदिउँ। के हो चरा? ल चरा पनि हेरिदिउँ यहाँ। के हो? के हो? सर्प चरा।
मुसा मुसा ए मुसा होइन, त्यो रुखमा हेर्छ नि त्यो रहेछ।
ए लोथर्के स्टाइलको सानो।
यहाँ हेर्नु न कसरी
ए त्यही त, यस्तो उनीहरू खेल्नुको लागि होइन। ए यस्तो गर्दै रहेछ नि त। अनि ठ्याक्कै उसकै घरमा आउने होइन, जताबाट पनि त्यसको घर रहेछ। यस्तो बनाइदिएको छ क्या हिँड्ने बाटो, टक्क जाली लाएर बनाइदिएको छ। रुख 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 जाने जता होइन जता रहेछ, रुख रुख जाने, आने आएर यहीँ बस्ने यस्तो रहेछ। अब यहाँ चरा के रहेछ त? हामी भित्र छिर्दिउँ है त, के रहेछ त? ओ चरा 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 चरा
क्लोजअप सर्ट फोटो हालौँ न।
चरा भयो त यहाँ चाहिँ चरा साथीहरू, चरा दोडा आयो साथीहरू, दोडा यस्तो मोटो मोटो रहेछ। आमा, यहाँ चाहिँ बाख्रा फार्म रहेछ साथी, बाख्रा। कोरियन बाख्रा हेऱ्यो है, बाख्राहरू कुन चाहिँ लोकल बाख्रा? ए त्यो चाहिँ लोकल रहेछ। यो कुन जातिको यो बाख्राहरू चाहिँ? बाख्रा यस्तो रहेछ साथीहरू, बाख्राहरू परेवाहरू
त्यो चाहिँ मोटा खसीहरू रहेछ कि
अनि सबै माउ माउ हो यिनीहरू। यिनीहरू माउहरू रहेछ। के हो लडीबडी गर्छ त्यो केटो त, अनि थाहा रहेछ।
우리 저기
यहाँ चाहिँ यो के हो? यो चाहिँ भेडा, भेडा त ए ल यहाँ चाहिँ भेडा होला होइन? याङ के अरे याङ। ल यस्तो भुक भुक भएर यता हेर त भाइ, यता हेर। यता हेर, निदै रहेछ भेडा हेर्दै हेर्दै।
यो उन भएको उन काटेको हेर्नु त्यहाँ
ए यो उन भएको, यो उन काटेको, यो त चिल्लो रहेछ, नाङ्गो रहेछ नि। भाइको लुगा सबै निकाल्दैछ, टाउकोमा त अलिकति छोडिदिएर रहेछ।
बहिनी पनि हुनसक्छ।
ए भाइ बहिनी हो कि? ए त्यही हामी लोकल हेरौँ साथी, लोकल बाख्रामा जान्छ। हजुर
मोबाइलले त केही कामै दिँदैन।
किन फोटो भएन? राम्रो आउँछ त, आइफोनले जति आउँछ त। हेर लोकलै साथी बाख्रा, यो चाहिँ लोकल। बाख्रा हो, बाख्रा हो, कति चिल्लो यो त, राम्रो।
यो चाहिँ ठ्याक्कै हाम्रो घरतिरको जस्तो
हाम्रोतिर यस्तै रहेछ यिनीहरू चाहिँ।
कान च्याते रहेछ हौ। गाई गाई होला,
ल बाख्रामा पनि हेऱ्यो। अब साथी हो गोरु फार्म हो कि गाई फार्म हो यो?
गाई होला नि,
गाई हो कि गोरु हो? गाई गाई गाई। भाइले निहुरी निहुरी। तर गाई फार्मको अनि गाई फार्मको त उयो छैन त, गोरु स्टाइलको छ त। यो के हो भने गोरु स्टाइलको गाई, बुबुै छैन त, बुबु रहेछ।
गाईको त्यस्तो
थुन हुन्छ त्यो सानो सानो थुन रहेछ क्या।
यताको चाहिँ गोरु
म यहाँबाट रहेछ गोरु त खतरा चाहिँ यहाँबाट त।
साह्रै हेर्नु उफ्रेर आउला यता।
त्यही त अलिकति डर डर लागेर नि।
यसले त नि यस्तो त भाँच्ने अलि आउला नि त, हेरौँ न हो भने कत्रो कत्रो बापरे। म चाहिँ गोरुहरूले लाँदै गरेको देखेको हुन्छ नेपालमा? हुन्छ नि। अरे त खतरै हो, खतरै हो, खतरै हो। हेरौँ न त्यो साथीहरू के गरिरहेछ, के हो त।
네, 우리 참가권 배부가 다 끝난 것 같습니다. 여러분, 참가권 다 받으셨죠? 자, 그러면은 우리 참가권 먼저 한번 봐볼게요. 자, 참가권 보시면은 맨 위에 뭐라고 적혀있죠? 맞아요. 안석 8경. 자, 이렇게 보면은 우리 안석에 있는
हामी दुई भाइ चाहिँ हिँडिरहेछौँ साथीहरू, हेर्दै हेर्दै होइन फार्ममा आएछौँ। यसरी गोरुहरू हेर्दै यत्रो यत्रो गोरुहरू लडिरहेछ आमामा होइन। गोरुहरू हेर्दै हिँड्दै जाँदैछ साथीहरू। अझ ठुलो एरिया रहेछ यो फार्म चाहिँ, अझै डुल्लो धेरै छ साथीहरू। साथीहरू गोरुको सिङ त के हो भने आमामामा
सिङ भारी हुनाले के आफ्नो
त्यो त खतरा छ त नि।
अर्ना गुरु,
अर्ना गोरु यही हो, अर्ना भनेको
अर्ना भएपछि अर्ना गुरु नि हो।
पर्ना त भइसक्यो त होइन, गोरु त हुँदैन। तर सिङ चाहिँ खतरा लाग्यो साथीहरू, बबाल रहेछ। यता हेरौँ न, ताज भइरहेछ क्या, बच्चा जोडी रहेछ, खतरा रहेछ साथीहरू। एकचोटि अनुहार पनि हेर्दौँ, अनुहार चाहिँ यस्तो छ बच्चाको। 50 मिनट 5 मिनट लागिरहेको होइन जोडीलाई यो बाटो,
50 मिनट, 50 मिनट चाहिँ 5 मिनट लाग्छ।
5 मिनट भइरहेको क्या। ए एक दिन एक घन्टा अरे
हुन्छ नि, तपाईँले विचार गर्नु भएको छ कि छैन? कति छिटो त्यहाँको टाइम कस्तो लाग्छ भन्नु
लप्पा परेपछि त होइन, मायामा डुबेपछि त तिमीले पाएपछि संसार नै भुलेछु अरे नि त हौ।
फोटो खिच्ने ठाउँ आइपुग्यो।
यहाँ चाहिँ विशेष गरेर जोडी जोडी रहेछ, यहाँ गाउँ बाहिरतिर जोडी जोडी देख्न सकिन्छ साथीहरू होइन। यसरी जोडी जोडी आउने रहेछ। हामी जोडी हो तर अलिक भाले भाले परियो।
के फोटो खिच्न यहाँ गाउँ काट्दा काट्दा हैरान भयो।
गाउँ गाउँ कति अग्लो अग्लो गाउँ है यहाँ,
अग्लो छ जस्तो छ।
त्यही त धेरै अग्लो रहेछ क्या।
कहाँ देखाउनु पऱ्यो
घरबाट गाउँ हेर कति अग्लो छ भनेर। कस्तो गाउँ कति अग्लो, म भन्दैन अग्लो गाउँहरू आमामामा विकासे गाउँ रहेछ नि साथीहरू। काट्नु चाहिँ कसरी, टिप्नु कसरी होइन, अग्लो रहेछ, अग्लो अग्लो। सब तर यहाँ त मिसिनले गर्छ, समस्या भएन। अब हाम्रोमा चाहिँ अब हातैले गर्ने हुँदाखेरि गाह्रो यो अग्लोलाई होइन,
कसले चुड्ने यो
सब मिसिनले होला होइन, टिट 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 पारेर। चाहिँ दामी छ साथीहरू, बोक्नु कसरी होइन।
बोक्नु कसरी
यहाँ त काट्छ होला माथि माथि अनि फ्याल्ने होला नि होइन सबै मिसिनले। यहाँ त तपाईँको अनि त्यो धानहरू त अनि त्यो धान चाहिँ निकाल्दो रहेछ, पराल त्यही टुक्रा त्यही फ्याल्दो रहेछ नि त यहाँ त होइन।
डल्लो पारिहाल्छ क्या।
डल्लो पार्ने फ्याल्ने पनि मैले देखेँ क्या।
यस्तो रहेछ, त्यो मेसिनले सर्र खान्छ, पराल चाहिँ सर्र सुकाउँदै जाने रहेछ। अनि पछि त्यो सुकिन्छ नि, सुक्छ नि, सुकेपछि फेरि सर्लक्क उठाएर अनि त्यो प्लास्टिकले बेच्ने रहेछ।
सही हो सही हो।
फार्महरूले
म चाहिँ साथीहरू फोदो खानु पर्यो नि, फोदोबाट। ए फोदो हेर्छु हो नै कबुरो कबुरो त्यो फोदो अङ्गुरबाट यो चिसो लिइसकेको छु। अनि साथी चाहिँ यहाँ तल यो के बारी हो, यो के हो, यो चाहिँ
फुलबारी रहेछ, फुल फुल्या छैन कि फुल यस्तो यस्तो फुल्छ रहेछ।
फुलबारी हो। सबै फुलबारी है।
झ्याप्पै फुल्या बेला त बवाल हुने।
चाहिँ बाबाले एक महिना दुई महिना पछाडि आउँदा खतरा हुन्छ क्या यो त। यो त उयो के हो के अरे के भन्छ, सूर्यमुखी फुल भन्छ नि, हो त्यो हो कि हौ? यो सबै फुल त खतरा गर्ने आमामा यत्रो रहेछ एरिया।
फुलकै बारी साथी, यो फुलबारी है, फुलबारी कत्रो रहेछ एरिया फुलबारी।
सूर्यमुखीकै रहेछ।
यो चाहिँ सूर्यमुखीको फुलबारी रहेछ साथीहरू। फुल त कति राम्रो होला होइन, यहाँ फुलबारीमा आएर यसरी कफी खानु पाउँदा त्यो तर जुस है। फुल फुल्ने बेला कस्तो राम्रो होला साथीहरू, यो सिजनमा, फुल फुल्ने सिजनमा यता फुल यता फुल होइन। यहाँ चाहिँ चट्ट यो बाटो हिँड्दाखेरि सारा अलिक चाँडै आइएछ हामी चाहिँ। कपासको रुख रहेछ त्यो, कपासको हेर्नु न, यो कपास कति ठुलो रुख रहेछ। यहाँ भुइँमा देख्न सक्नुहुन्छ होइन, यो कपास है, कपासहरू यहाँ हेरौँ न,
यहीँ आउन कस्तो सफ्ट छ कि।
कपास Soft soft.
Nepal जाँदा लानु भएन तपाईँ?
के चाहिँ
सेम ड्रेस, कपाल ड्रेस।
कपाल ड्रेस लगेन यहाँबाट त, अब चाहिँ लानु पर्ला हौ कपाल ड्रेस
तिनवटा भ्लगमा सेम ड्रेस छ मेरो।
तर नि त भाइ। अस्ति हामी चाहिँ अस्ति हिजो भ्लगमा हिँड्यो भाइ, त्यसै होला तर एउटा क्या। यहाँको फुलबारी पनि डुलिसक्यो, यहाँको पार्क
अब लगभग लगभग हामी कम्प्लिट भयो।
कम्प्लिट भएको है हाम्रो। यहाँ चाहिँ यस्तो अटो लिएर आउने रहेछ परबाट साथीहरू, यस्तो अटो होइन, यस्तो अटोमा आउने, सबै घुम्ने गर्ने जाने रहेछ। अब हामी यता यता है।
셋, 이번엔 백, 더 높이 한번 나와! 출발! 이렇게 빠르게 달리고 있는 레나가 멋있게 던진 뭔가를 받아낼 수 있을지.
ओ
룩실룩 저렇게 조금 하찮지만 귀여운 날개지. 여러분, 곧고 길게 뻗은 우아한 목.
यिनीहरू चाहिँ स्पिड रहेछ।
여러분, 이게 바로 저 갈색 더위의 매력 포인트.
बाख्राको दौड आएछ अरे, बाख्राको आयो।
우리가 태어난 지 5개월밖에 안 된 애기들인데 너무 잘 달리죠.
भेडा रहेछ पछाडिको, भेडा कि बाख्रा खतरा बाख्रालाई चाहिँ
이번 차례는 체력목장 달리기 선수 제2의 마스코트 미르돼지 치료제 꿀
ए सुँगुरको आयो क्या अब चाहिँ। ओ सुँगुरको आइरहेछ नि।
우리 돼지 친구들 보이시나요? 근육과 뱃살에 적절한 출렁이 어떤가요?
ए सुँगुर आयो।
돼지친구 빠르게 만난 애들인 것 같나요? 매력이 마세요 우리 돼지 친구들 지금
ओ यिनीहरू क्रस भइसक्यो।
전속력이에요. 살이 너무 쪄서 다음엔 다이어트해서 돌아올게요. 자, 이번에는 다시 한번 자녀 양양 친구들
ओ
양 한 마리, 두 마리, 세 마리, 네 마리, 다섯, 여섯.
आमा
아이고, 세지도 못하겠다. 세다가 숨차서 넘어가겠어요.
ए कडा रहेछ है, कडा।
저 친구는 또 중간에 풀을 뜯느라 달리지도 않는다 저거.
कोही त चोर्नु थाल्यो एउटा त मिसनमा गएर त्यो अरू जितिसक्यो नि, खानु थाल्यो नि हौ।
아이고. 얘들아, 조심히 들어가렴. 안녕.
तर देखायो।
여기저기 왔다 갔다 춤춰볼 건데 또 여러분 뭔가 빠진 게 있지 않나요? 여러분들 박소리가 하나도 안 들리네.
अब चाहिँ साथीहरू यहाँ हाँस, कुखुरा, बाख्रा, भेडा, सुँगुरको दौड हुने चाहिँ साथीहरू।
안 되겠다. 러브야, 이번엔 2단계 땡땡 달리고 달리고 돌리고 달리고 돌리고 달리고. 자, 박수 소리 줄어든다. 안 되겠다. 3단계로 가보겠습니다. 3단계 브레이크 댄스.
ओ
어때? 나 귀엽지? 원반도 수준 끝. 못하는 게 없습니다. 자, 소개하겠습니다. 제가 바로 이 안산팜랜드의 슈퍼스타 챔피언 인기쟁이 러브.
ओ
우리 러브 본게임 들어가기 전에 몸이 아주 살짝 덜 풀렸다고 해서 몸 한번 시원해서 폴대를 요리조리 요리조리 왔다 갔다 멋있는 거 한 번 더 봐야겠죠.
खतरा रहेछ है, खतरा है।
다시 한 번 더 요리조리 요리조리 왔다 갔다. 이게 바로 우리 러브의 실력. 어두운 터널을 지나서 높은 장애물도 문제가 없이 척척척 시선은 이렇게.
आहा,
자, 우리 러브 기분이 너무 좋은가 본데 이렇게 기분이 좋을 때 한 바퀴 더 도는데 두 번째 바퀴는 다시 한 번 여러분들 이렇게.
हामीले चाहिँ साथीहरू दौडेको, बाख्रा दौडेको, भेडा दौडेको, सुँगुर दौडेको, सुँगुर रेस सबै हेरेर अब हामी चाहिँ फिर्दै गऱ्यो साथीहरू। अब यहाँ बाई बाई गरिदिएको यहाँलाई, अब हामी लाग्दैको साथीहरूको अगाडि। ल साथीहरू, फार्मल्यान्डलाई नै हामीले बिदाई गरिदिएको, अब बिदा गरेँ त साथीहरू। अब हाम्रो निक्लिने बेला भएको,